हेलो साथीहरू, हाई। सेमी लगाउनको लागि, झार गर्नको लागि पैसा यस्तो छ। यहाँ चाहिँ मुसाले खाइदियो कि चराले खाइदियो, यस्तो छक्कै। र हाम्रो दिदीले चाहिँ यहाँ झार गर्न सुरुवात गर्नुभयो। यता हाम्रो आन्टीले झार गर्न सुरुवात गर्नुभएको छ। मेरो मेलो चाहिँ यहाँ हो साथीहरू। हामी चाहिँ अब
साथीहरू, म चाहिँ यो सेमी लगाउन सुरु गरेँ। यहाँ चाहिँ झोलामा सेमी लिएर आएको छु र हेर्नु, यी कालो अनि सेतो सेमी मिसिएको रहेछ भन्छौँ। हजुर, हाम्रो सेमी लगाउने तरिका हेर्नुहोस् है। हामीले चाहिँ यो तरिकाबाट सेमी लगाउँछौँ। यसरी पहिला चाहिँ झार गोडेर ठ्याक्क पार्छौँ बारीहरू, अनि
रोटी फाइनली पाकेको छ।
ल साथीहरू, म चाहिँ अब माइतबाट घरतिर जान लागेको। बाई बाई सबैजनालाई।
यो मिचो टाढी गण्डकी मिचो। यो चाहिँ स्याङ्जाको मिर्मीको। यहाँ चाहिँ हाम्रो छिमाको घर हो। यहाँ दिदी अनि सानो यहाँ फोटो बनाउन पठाएको छु अनि त्यही फोटो लिनको लागि हिँड्दैछु। आजको भिडियो पनि स्किप नगरी साथीहरू लास्टसम्म हेरेर साथ दिनु होला, माया गरी। अहिले चाहिँ यो बर्खाको बिदा छ अनि त्यही भएर स्कुल बन्द छ। यस्तो दामीले फुलहरू फुलेको रहेछ। यो चाहिँ यस्तो मजाले लगाउनु भएको रहेछ। यहाँ चाहिँ ड्रागन फ्रुट। सानो हाई गर्दैन समीर दादाले।
हाम्रो कमल भाइले चाहिँ यहाँ फोटोहरू मजाले बनाउँछन् र साथीहरू फोटो बनाउने भए सम्पर्क राख्नु होला।
साथीहरू हेर्नुहोस् है, मैले चाहिँ कसको फोटो बनाएको रहेछु। यहाँ चाहिँ को को हुनुहुँदो रहेछ फोटोमा। यो चाहिँ म र अनि मेरो प्यारी भाउजू कृष्ण मगर फोटो चाहिँ। अब अर्को यहाँ छौँ हामी चार बहिनी, दिदी बहिनीहरू, जेठी, माइली, साइली, कान्छी बहिनी। अर्को फोटो यहाँ छौँ सपनी र म, मामु छोरी, मामु छोरो रहेछ अन्त। ए यहाँ चाहिँ हामी तिनजना आइछ, म अनि सपनीको ड्याडी अनि सपनी चौहान है त। साथीहरू, अझै अर्को फोटो बन्दैछ है त। ए यहाँ चाहिँ हाम्रो उहाँ हुनुहुन्छ हाम्रो सासु मम्मी, यहाँ छिन् कान्छी देउरानी अनि म अनि यहाँ माइती देउरानी अनि छोरी युनिसा। ल खै अर्को ल खै। ए यो चाहिँ हामी दुईजनाको फोटो रहेछ। ल दामी। ल साथीहरू, यहाँ चाहिँ म र छोरी रहेछ, युनिसा छोरी सानोको फोटो। ल खै यता देखाउ त। ए यो चाहिँ ल मैले पुरस्कार पाउँदाखेरिको फोटो, दामी। ल thank you. र हाम्रो भाइलाई धेरै धेरै धन्यवाद छ।
म चाहिँ घरतिर हिँडेको। यहाँ चाहिँ माइती गाउँको आमा धेरै वर्षपछि, धेरै सालपछि यहाँ भेट हुनुभएको छ। हाम्रो दिनेश दाईको मम्मी धेरै सालपछि भेट भएको छ। भेट हुने मौका मिल्यो आज, उहाँको सम्झना यहाँ आयो। ल यहाँ आमा हुनुहुन्छ, हाम्रो आमा। हामी सानो सानो हुँदाखेरि सँगै काम गरेको अनि उहाँ चाहिँ बसाइ सरेर बुटोलतिर जानुभएको अनि अहिले चाहिँ धेरै वर्षपछि भेटघाट भयो। ल आमाको यो सम्झनासहित यो भिडियो।
हेलो साथीहरू, हाई, गुड मर्निङ सबैजनालाई। हामी हिँडेका छौँ यता बारीतिर। यहाँ चाहिँ दिदीको बारीमा सेमी लगाउनको लागि, झार गर्नको लागि। हिजो चाहिँ ऊ त्यो तलको बारी र यो बारी यति झार गरेको। मकै चाहिँ यस्तो छ यतातिर। ऊ यता आन्टीले झार गर्दै हुनुहुन्छ। ल हरियो मकै चाहिँ यस्तो छ। यहाँ चाहिँ मुसाले खाइदियो कि चराले खाइदियो, यस्तरी छ्याक्कै पारेछ मकै चाहिँ। ल हेर्नुहोस् त साथीहरू, यस्तरी खान्छ चरा मुसाले। र हाम्रो दिदीले चाहिँ यहाँ झार गर्न सुरुवात गर्नुभएको छ। यता हाम्रो आन्टीले झार गर्न सुरुवात गर्नुभएको छ। यो मेरो मेलो चाहिँ यहाँ हो साथीहरू। हामी चाहिँ अब परसम्म झार गर्दैछौँ अनि माथिल्लो बारीमा झार गर्दैछौँ। रेडी स्टार्टको हामी चाहिँ अब झार गर्छौँ साथीहरू। सुइँ लाएर।
हजुरहरू पनि आइदिनु होला यसो हेल्प गर्न क्या।
ओके, आइदिनु होला सबैजना झार गर्नको लागि।
हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
साथीहरू हामी चाहिँ त्यो तलको बारी अनि यता घरमुनिको बारी झार गोडेर यस्तो छ्याक्क पारेर अनि यतातिर आएर झार गोड्यो। अब पर तकन यहाँदेखि अब चाहिँ हामी घरतिर नास्ता खान हिँडेका छौँ है त साथीहरू। उता आन्टीहरू चाहिँ गइसक्नुभयो। भिडियो हेरेर साथ दिनु होला है त साथीहरू।
खै कुन
समीर,
खुर्सानी ल्याउन।
समीर दादा।
जाऊ त त्यो।
बगरेर खाऊ जाऊ छोरो।
कसैको सानो कता आऊ न, उठेको उठे खुर्सानी लिएर आऊ ग्यास मारेको पानी होइन छोरी, मैले पानी भनेको होइन तिमीलाई।
ल साथीहरू, हामी चाहिँ खाना खान सुरु गऱ्यौँ है त।
हुन्छ।
साथीहरू, म चाहिँ यो सेमी लगाउन सुरु गरेँ। यहाँ चाहिँ झोलामा सेमी लिएर आएको छु। र हेर्नु, यी कालो अनि सेतो सेमी मिसिएको रहेछ। हामीले चाहिँ यस्तोलाई सेमी भन्छौँ। हजुर, हाम्रो सेमी लगाउने तरिका हेर्नुहोस् है। हामीले चाहिँ यो तरिकाबाट सेमी लगाउँछौँ। यसरी फेदो फेदोमा, मकैको फेदो फेदोमा यसरी कुटेले खनेर पहिला चाहिँ झार गोडेर छ्याक्क पार्छौँ बारीहरू, अनि त्यसपछि सेमी चाहिँ यसरी फेदा फेदामा लगाउने गर्छौँ। हजुरहरू के कसरी लगाउनुहुन्छ कालो सेमी, सेतो सेमी? अनि हामी चाहिँ यस्तो तरिकाले लगाउने गर्छौँ। अनि साथीहरू, यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि छोड्नुहोला। म चाहिँ माइती गाउँतिर आएर यो तरिकाले सेमी लगाउँदैछु। घरतिर चाहिँ लगाएर नि सकिसक्यो अलि पहिला नै, अनि यतातिर चाहिँ अब बल्ल लगाउने बेला भएको छ। ल हेर्नु है त साथीहरू, यसरी। ल हेर्नु साथीहरू, यहाँ चाहिँ मकै यस्तो राम्रो छ, राम्रो फलेको छ। ल हेर्नु, मकैका घोगाहरू यस्ता राम्रा छन्। हरियो मकै खाने भए आउनु होला। हरियो मकै यहाँहरूलाई मनपर्छ कि नै? अहिले चाहिँ मकै चाहिँ एकदम राम्रो भएको छ। अनि हामी यहाँ बारीमा साट्ट झारहरू गोडेर अनि यहाँ सेमी लगाउँदैछौँ। यता पानी परिरहेको छ हल्का फुल्का, बिहानदेखि मसिनो मसिनो पानी परिरहेको छ। अझै ठुलै आउला जस्तो छ। मौसम चाहिँ अँध्यारो अँध्यारो छ। यस्तो मकैभित्र एकदम रमाइलो भएको छ म यहाँ सेमी लगाउन। है त साथीहरू, हामी चाहिँ यो तरिकाबाट सेमी लगाउँछौँ। हजुर कसरी लगाउनुहुन्छ? सबै बारी खनेर लगाउनुहुन्छ कि मकैको फेदा फेदामा लगाउनुहुन्छ कि कुन तरिकाबाट लगाउनुहुन्छ भन्नुहोला हजुरहरूले पनि। हामी चाहिँ यस्तो तरिकाबाट सेमीहरू लगाउने गर्छौँ। बोडी सिद्दुमहरू पनि यो तरिकाबाट लगाउने हो भने एकदम राम्रो हुन्छ।
कसले? कुन चाहिँ?
ढुक्न।
पहिला झरेको नि भयो नि होला। खाने भए नि होला।
रोटी पकाइ कार्यक्रम चल्दैछ। रोटी फाइनली पाकेको छ। आगोमा बनाएको रोटी।
नेट नभएर हो, फोन नभएर।
ल साथीहरू, म चाहिँ अब माइतबाट घरतिर जान लागेको। बाई बाई सबैजनालाई।
बाई।
ल बस्नु है सबैजना, हामी गइयो। ल छोरो आऊ। साथीहरू, हामी चाहिँ अब घरतिर जान लागेको आज चाहिँ।
भोलि बिहानै आऊ है।
ल साथीहरू, हामी चाहिँ अब लाग्यो है घरतिर। माइतको एक हप्ताको बसाइपछि घरतिर जाँदैछौँ। अझै यहाँ दिदीकोबाट तल भाउजूकोमा, भाउजूकोबाट हर्मीचौर गएर छेमाकोमा, छेमाकोमा बसेपछि अनि भोलि हो बल्ल जाने। त साथीहरू हामी चाहिँ झर्दैछौँ। बाबुहरू चाहिँ ऊ यहाँ तल पुगे, हामी त यहाँ तल पुगे केटाकेटी चाहिँ। यो चाहिँ हर्मीचौरको फाँट हो। यो हर्मीचौर, कालीगण्डकी हर्मीचौर। यो चाहिँ स्याङ्जाको मिर्मीको फाँट। हेर्नु त कस्तो दामी देखेको छ। यता चाहिँ ड्याम हो, यता ड्याम छ। यहाँ चाहिँ मिर्मीको फाँट। अब चाहिँ हामी यो बाटो हुँदै ऊ तल पुग्ने हो, यो हर्मीचौर पुग्ने हो। अनि भोलि यहाँबाट सट्ट घर जाने हो है साथीहरू। अनि साथीहरू म चाहिँ लागेँ माइती गाउँको एक हप्ताको बसाइपछि घरतिर। हेलो साथीहरू, hi, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आज पनि उपस्थित छु न्यू डे न्यू ब्लगको साथमा। यहाँहरू सामु उपस्थित छु नयाँ भिडियोको साथमा। म छु माइती गाउँको यो माइती गाउँतिर हर्मीचौरतिर छु। यहाँ चाहिँ हाम्रो छेमाको घर हो। यहाँ दिदी अनि सानबा हुनुहुन्छ। यतिखेर चाहिँ बिहानीको समय छ, हल्का हल्का पानी परेको छ यतातिर। यस्तो छ मौसम हेर्नु साथीहरू, यतातिरको गाउँघरतिरको मौसम यस्तै छ। बर्खाको टाइम छ, पानी परिरहेको छ बेला बेलामा। छिटो आउनु साथीहरू। म चाहिँ यहाँ फोटो बनाउन पठाएको छु अनि त्यही फोटो लिनको लागि हिँड्दैछु। आजको भिडियो पनि स्किप नगरी साथीहरू लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। हेर्दै जानु पुरा भिडियो। साथीहरू यता चाहिँ यो आइएमई ब्याङ्क छ यहाँ चाहिँ, अनि यहाँ वडा कार्यालय पनि छ। यो चाहिँ हर्मीचौर, ए अहिले त वडा कार्यालय तल बनाएको छ क्या, यहाँ चाहिँ पहिले वडा कार्यालय पनि थियो। अनि ल हेर्नु साथीहरू, यतातिर हाम्रा बाबुहरू पनि छन्। यो चौपारीमा चाहिँ हामी धेरै बस्यो, धेरै शीतल हुन्छ यहाँ चाहिँ दिउँसो घाममा बस्नको लागि। यहाँनिर चाहिँ मैले पढेको स्कुल 11, 12 यही स्कुलमा पढेको थिएँ। अनि हर्मीचौर माध्यमिक विद्यालय हो यो चाहिँ। अनि 1 देखि 10 सम्म देउराली स्कुलमा पढेको थिएँ माथि गाउँमा। अनि मैले 11, 12 क्लास पढेको स्कुल चाहिँ यही स्कुल हो साथीहरू। ल हेर्नु, यहाँ चाहिँ बाहिरतिरबाट यसरी देखिएको छ। अहिले चाहिँ यस्तो भएको रहेछ। हामी पढ्दा चाहिँ धेरै रमाइलो हुन्थ्यो, धेरै साथीहरू हुन्थ्यौँ। अहिले चाहिँ यो बर्खाको बिदा छ अनि त्यही भएर स्कुल बन्द छ। यतिखेर चाहिँ हाम्रो स्कुल चाहिँ यस्तो भएको छ है साथीहरू। हेर्नु न साथीहरू, यहाँ चाहिँ बेलौती कस्तो मजाले फलिरहेको छ। हेर्नु त कस्तो मजाले फलेको छ।
यो त कति ठुल्ठुला फल्छ।
त्यही त के। अहिले चाहिँ वडा कार्यालय यता बनेको रहेछ, नयाँ वडा कार्यालय यतातिर बनेको रहेछ। स्कुल चाहिँ यतातिर हो साथीहरू, त्यतातिर हस्पिटल, स्वास्थ्य चौकी। यो चाहिँ हर्मीचौकको बजार हो, पुरा सुनसान छ हर्मीचौकको बजार त। यो चाहिँ हर्मीचौक बजार हो साथीहरू।
भेट्टायो फेरि।
साथीहरू यहाँ चाहिँ स्वास्थ्य चौकी छ यहाँनिर।
फेरि भेट्टायो। मेरो
यो चाहिँ हर्मीचौकको पसल सुनसान रहेछ अहिले।
ड्रागन।
ड्रागन फ्रुट
लाउनुहोस् त।
हेर्नु त साथीहरू, कस्तो मजाले फलेको ड्रागन फ्रुट। ओ my God, खतरा हुने रहेछ नि। यस्तो दामीले फुल्दो फुलेको रहेछ। यो चाहिँ यस्तो मजाले लगाउनु भएको रहेछ यहाँ चाहिँ ड्रागन फ्रुट। यसरी। यहाँ चाहिँ हाम्रो छोराहरू हिँडेका छन्। सानो हाई गर्देऊ न। समीर दादाले
यहाँ चाहिँ यस्तो पिरोवाला के खाँदैछौँ हामीले चाहिँ। साथीहरू, यो चाहिँ लज्जावती झार हो। ल हेर्नुहोस्, यस्तो मजाले लजाउँछ ऊ। ल हेर्नुहोस् त, खतरा लजाउँछ ऊ। मैले चाहिँ यहाँ भाइलाई फोटो बनाउन पठाएको छु अनि त्यही फोटो लिन हिँडेका छौँ है साथीहरू। आज चाहिँ म घरतिर जाँदैछु, भैलीचौरदेखि पसलेवातिरको यात्रा मेरो चाहिँ हुँदैछ। अनि म चाहिँ यहाँलाई भिडियोहरू जोडिरहेको छु, यहाँहरूले हेरेर साथ दिनु होला है त साथीहरू। अब हामी आइपुग्न लागिसक्यौँ। यहाँनिर चाहिँ पसल छ त्यो भाइको, फोटो बनाउने भाइको। अनि हाम्रो भाइले कस्तो बनाइदिए रहेछन् फोटो हेरौँ। सन्चै छौ? हाम्रो कमल भाइले चाहिँ यहाँ फोटोहरू मजाले बनाउँछन्। ल साथीहरू, फोटो बनाउने भए सम्पर्क राख्नु होला। के अरे तिम्रो नाम? ल साथीहरू, ल हेर्नुहोस्, यस्तो मजाले बनाउँछन् फोटो। म पनि यहाँ भाइलाई फोटो बनाउन पठाएको छु। साथीहरू, यहाँ नजिक हुने नजिक टाढा फोनबाट सम्पर्क राखेर पनि फोटो बनाउन सक्नुहुनेछ। ल हाम्रो फोटो हेरौँ त कस्तो बनेछ। ल साथीहरू हेर्नुहोस् है, मैले चाहिँ कसको फोटो बनाएको रहेछु। यहाँ चाहिँ को को हुनुहुँदो रहेछ फोटोमा। यो चाहिँ म र अनि मेरो प्यारी भाउजू कृष्णा मगर फोटो चाहिँ। ल अब अर्को यहाँ छौँ हामी चार बहिनी, दिदी बहिनीहरू, जेठी, माइली, साइली, कान्छी बहिनी। ल अर्को फोटो यहाँ छौँ सपनी र म, मामु छोरी, मामु छोरो अन्त कसलाई यहाँ? ए यहाँ चाहिँ हामी तिनजना आइछ, म अनि सपनीरको ड्याडी अनि सपनीर चौहान है त साथीहरू। अझै अरू फोटो बन्दैछ है त। ए यहाँ चाहिँ हाम्रो उहाँ हुनुहुन्छ हाम्रो सासु मम्मी, यहाँ छिन् कान्छी देउरानी अनि म, अनि यहाँ माइली देउरानी अनि छोरी युनिसा। ल खै अर्को
मैले खिचेको फोटो नि रहेछ।
हो र, ल खै। यो चाहिँ हामी दुईजनाको फोटो रहेछ। ल दामी।
उता जाँदा के
ल साथीहरू, यहाँ चाहिँ म र छोरी रहेछ, युनिसा छोरी,
सानैको।
सानोको फोटो। ल खै यता देखाउ त। ए यो चाहिँ ल मैले पुरस्कार पाउँदाखेरिको फोटो, दामी। ल thank you. ल हाम्रो भाइलाई धेरै धेरै धन्यवाद छ। हामी चाहिँ लाग्यो अब घरतिर साथीहरू। ऊ माथिदेखि आएकै म चाहिँ।
स्वप्निललाई कति राम्रो देखियो है।
सानो, अब हामी कहाँ जाने हो?
माथि
कहाँ माथि? कस कहाँ?
सरी।
आमा अनि
ए आमा कहाँ?
फेरि अनि घर जाने।
ए तिम्रो घर कहाँ हो भन त?
मेरो घर
कता उता भन्ने? दुवागा थुम्का। ए हो र, लौ त नि। ल साथीहरू, म चाहिँ घरतिर हिँडेको। यहाँ चाहिँ माइती गाउँको आमा धेरै वर्षपछि, धेरै सालपछि यहाँ भेट हुनुभएको छ। हाम्रो दिनेश दाईको मम्मी धेरै सालपछि भेट भएको छ, भेट हुने मौका मिल्यो आज, उहाँको सम्झना यहाँ आयो।
ल यहाँ आमा हुनुहुन्छ, हाम्रो आमा। हामी सानसानो हुँदाखेरि सँगै काम गरेको, अनि उहाँ चाहिँ बसाइ सरेर बुटोलतिर जानुभएको, अनि अहिले चाहिँ धेरै वर्षपछि भेटघाट भयो। ल आमाको यो सम्झना सहित यो भिडियो।
जम्मै दिदीलाई नि पठाइदिए।
हामी जाने गाडी पनि आइसक्यो त्यताबाट। अब हामी चाहिँ त्यो गाडीमा जाँदैछौँ साथीहरू।
राख्न पर्ने स्थिति
साथीहरू हामी चाहिँ यहाँ रुद्रबेनी आइपुग्यौँ।
गर्नु पर्ने थप्मा।
अब रुद्रबेनीबाट
मम्मी, म केरा चाहिँ भैँसी ल्याइदिएँ।
हो र।
यता यसो गर्ने।
रुद्रबेनीबाट हामी चाहिँ अब माथितिर लागेको साथीहरू, घरतिर। रुद्रबेनीको बजार हाम्रो छोरो।